Travel side. म आज तपाईहरुलाई एउटा जेनरल क्वेरी, स्टुडेन्टको जेनरल क्वेरी हुन्छ, युकेको भिसा लागेपछि कहाँ बस्ने, कसरी जाने, त्यहाँ गएपछि एयरपोर्टबाट बाहिर निस्केपछि को लिन आउँछ। नर्मली सबैको अब कोही साथी हुन्छ, कसैको हुँदैन। अब जसको हुँदैन, म आज तपाईहरुलाई भन्न गइरहेको छु कि तपाईँ लन्डन एज ए स्टुडेन्ट आउनुभयो भने कोठा कसरी खोज्ने र त्यसमा के के कुराको ध्यान दिनुपर्छ, प्राइभेट रुम लिँदाखेरि के के कुराको विशेष ध्यान दिनुपर्छ, जहाँ तपाईँले युनिभर्सिटीमा बाहिर बस्न पाउनुहुन्छ, तपाईँले घुम्न पाउनुभयो। होस्टेलमा बस्दाखेरि तपाईँले धेरै कुराहरूको बेरियर हुन्छ, तपाईँले साथीलाई ल्याउन पाउनुहुन्न, खानेकुराहरूको बेरियर हुन्छ। एज अ नेपाली हामीलाई चाहिँ टेस्टी खाना चाहिन्छ। अब यहाँ फेरि यहाँको मान्छेहरूले आफ्नो हिसाबले खाना बनाउँछन्। इन्टरनेसनल स्टुडेन्ट एज अ हामीलाई चाहिँ नेपालीमा स्पाइसी खाने बानी हुन्छ। त्यसै गरी अब त हजुरहरूलाई म विशेष कसरी कोठा खोज्ने, कहाँ जाने, कसरी कोठा एग्रिमेन्ट बनाउने, के कोठाको भाडा कति हुन्छ र जीपी रजिस्टर कसरी गर्ने। त्यसपछि तपाईँलाई त्यो कोठाहरू लिँदाखेरि प्राइभेट कोठाहरू विभिन्न किसिमका हुन्छन् युकेमा। तपाईँ इनसाइड सेन्ट्रल लन्डनमा बस्नुभयो भने तपाईँको युनिभर्सिटी अब सपोज सेन्ट्रल लन्डनमा छ, एन्ड धेरै मान्छे प्रायः सेन्ट्रल लन्डनमै बस्छन्। त्यो लन्डनमा प्राइभेट कोठाहरू विभिन्न प्रकारका हुन्छन्, जस्तै सेयर रुम हुन्छन्, स्टुडियो फ्ल्याट हुन्छन्, वान बेडरुम फ्ल्याट हुन्छ। अब तपाईँ कस्तोमा बस्नुहुन्छ? एज ए अब सिङ्गल स्टुडेन्ट प्रायः मान्छेहरूले एउटा सेयर एउटा बेडरुम लिएर बस्न खोज्छन्, किनकि त्यो सस्तो पनि हुन्छ। नर्मली त्यो एउटा घरमा तिन चारजना मिलेर बस्ने हुन्छ, आफ्नो आफ्नो कोठा बाँकी साझा हुन्छ। साझा लाइक अब लिभिङ रुम साझा भयो, किचन साझा भयो, ग्यास साझा भयो, त्यस्तो रुमलाई भन्छ। स्टुडियो फ्ल्याट भनेको चाहिँ एउटा सानो फ्ल्याट हुन्छ, सबै एउटै कोठामा सुत्ने र पकाउने त्यस्तै किसिमको हुन्छ स्टुडियो फ्ल्याट। र वान बेडरुम फ्ल्याट भनेको छुट्टै बेडरुम भएको फ्ल्याट, यो एकदम महँगो लग्जरियस अन्तर्गत पर्छ, जुन एज ए नेपाली स्टुडेन्ट प्रायः हामी चाहिँ सेयर्ड हाउसमै बस्ने गर्छौँ। म आफै सुरुमा चाहिँ सेयर्ड हाउसमा रोजेँ, किनकि यो सस्तो पनि हुन्छ, रमाइलो पनि हुन्छ, मान्छेहरूसँग अब घुलमिल पनि गर्न पाइन्छ होइन। अनि यहाँको सिनियर दाईहरूले तपाईँलाई सिकाउनुहुन्छ के के गर्नुपर्छ, कसरी बस्ने होइन। वेबसाइट कोठा कसरी खोज्ने त वेबसाइटहरूबाट खोज्न सकिन्छ। वेबसाइटबाट खोज्ने तरिकाहरू विभिन्न प्रकारका छन्, जुन तपाईँले अब प्रिकास इन्टरभ्यू गर्दाखेरि प्र्याक्टिस नै गर्नुभएको होला। जस्तै मैले नियमित रूपमा हेर्ने वेबसाइट चाहिँ कस्तो थियो भन्दाखेरि shareroom.com.uk सबभन्दा राम्रो हो यो चाहिँ। त्यसपछि राइट मुभ, अलि प्रोफेसनल लुक चाहिनेहरूलाई चाहिँ राइट मुभमा हेर्ने हो। अनि ओपन रेन्ट हुन्छ, जुन ल्यान्डलर्डसँग डाइरेक्ट कुरा गर्न मिल्ने ओपन रेन्ट त्यो, तर स्टुडेन्टलाई अलिक गाह्रै हुन्छ यो ओपन रेन्ट चाहिँ। अनि सर्च गर्दाखेरि फिल्टरमा गएर लोकेसन गर्ने, युनिभर्सिटी नजिक, वकिङ डिस्टेन्स 15 मिनट, तपाईँको मेट्रो कति छ, बस स्टेसन कतिको नजिक छ होइन। अनि रेन्टमा गएर रेन्ट अब तपाईँको बजेट कति छ, 400देखि 600 पाउन्ड होइन। अब नर्मली स्टुडेन्टको चाहिँ यहाँ अब सिङ्गल रुमको त्यस्तै 500देखि स्टार्ट हुन्छ। सेन्ट्रल लन्डनको कुरा गर्दैछु म, स्टुडेन्ट सेन्ट्रल लन्डन जो बस्न खोज्छन् प्रायः अब सेन्ट्रल लन्डन चाहिँ महँगो एरिया, एकदम महँगो एरिया हो। अब मान्छे अब स्टुडेन्टहरू चाहिँ योर्कतिर बस्छन् होइन, योर्कमा अलि सस्तो छ, अनि उता बर्मिङहममा पनि सस्तो छ, तर सेन्ट्रल लन्डनमा चाहिँ अलि महँगो छ। तर यहाँ अलिकति जब अपर्च्युनिटी बढी भएको कारणले मान्छेले चाहिँ सेन्ट्रल लन्डन बस्न खोज्छ। तर अब त्यस्तै मान्छे अब जो अलि सुखी परिवारबाट छ, अब उसलाई त्यस्तो जब गर्नै मन छैन भने ऊ अलि बर्मिङहम साइड गयो होइन, म्यान्चेस्टर उता। फेरि अब त्यसमा के के हेर्ने, अब तपाईँले वकिङ डिस्टेन्स हेर्नु पऱ्यो, बस स्टेसन, मेट्रो स्टेसन होइन। त्यसपछि तपाईँले अब त्यसमा के के इन्क्लुड छ, अब ग्यास इन्क्लुड छ कि वाटर होइन, अनि त्यसपछि फर्निचर छ कि छैन, त्यसमा बेडरुम छ कि छैन, बेडहरू छ कि छैन। यहाँ चाहिँ युकेमा नेपाल जस्तो हुँदैन। नेपालमा चाहिँ एउटा कोठा दियो भयो, त्यस्तो हुँदैन। तपाईँले फर्निसिङ रुम लिनुभएको छ भने तपाईँले एउटा कपबोर्ड दिन्छ, एउटा बेड दिन्छ होइन। त्यसपछि किचन हुन्छ, अनि टोइलेट बाथरुम चाहिँ सेयरिङ हुन्छ, किचन पनि सेयरिङ हुन्छ, अनि तपाईँको फर्निसिङ रुम हुन्छ, एउटा प्राइभेट रुम। त्यस्तै गरेर अब यसमा के हुन्छ भन्दाखेरि कोठा अब तपाईँको जस्तै अफर लेटर आयो, अब तपाईँले कोठा हेरिसकेपछि तपाईँलाई कोठा मन परिसकेपछि एग्रिमेन्ट तपाईँले पढिसक्नुभयो। अब त्यसपछि के गर्ने त? त्यसपछि तपाईँले अब दुई तिनवटा कुराको एकदम राम्ररी ध्यान दिनु पऱ्यो। तपाईँ स्क्याम हुनुबाट बच्नु पऱ्यो होइन। अब स्क्याम हुनुबाट बच्न तपाईँले कोठा नहेरी पैसा पठाउनै हुँदैन, पैसा पठाउनु हुँदैन। त्यसपछि तपाईँले स्टुडेन्ट युज गर्न, स्टुडेन्टको युजको लागि त्यो कोठा प्रोपर छ कि छैन, त्यसमा काउन्सिल ट्याक्स क्लियर भएको छ कि छैन, अनि ग्यासको क्लियर भएको छ कि छैन, कनेक्सनहरू छ कि छैन त्यो हेर्ने, फ्ल्याटमेटको व्यवहार बुझ्नु पऱ्यो। कोठामा मात्रै होइन मान्छे पनि हेर्नुहोस् होइन।
अनि त्यसपछि कन्ट्र्याक्ट बुझ्न नसकेपछि साथीहरूलाई युनिभर्सिटी एडभाइजरसँग सोध्नुहोस्। यस्तै कुराहरू हो। यस्तो गर्दा गर्दै मैले मेरो पहिलो कोठा फेला पारेँ। भेरी कोजी बजेटमा फ्रेन्डली र पढ्नलाई पर्फेक्ट। यदि तपाईँहरू पनि लन्डन आउँदै हुनुहुन्छ भने यो प्रक्रिया सजिलो बनाउने तरिका यी नै हुन् र कुनै पनि थप जिज्ञासा छ भने म विजय सधैँ तपाईँको सहयोगको लागि तत्पर छु।